भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो उपहार। चुप लागेर नबस्ने काठमाडौँका मेयर बालेन शाहको उद्घोष। मन्त्री महासेठ र मेयर शाहबीच जुहारी। किन अलपत्र पर्यो चक्रपथ विस्तार? चक्रपथ विस्तारमा भएको ढिलाइका कारण मन्त्री र मेयर बीचको जुहारी विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कलङ्की महाराजगञ्ज सडक निर्माण नगरिएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो पठाउनु भयो। मेयर शाहले गत शनिबार बबरमहल स्थित सडक विभाग अगाडि एक ट्रक धुलो खन्याउन लगाउनु भयो। बालेनले त्यहाँको सडक निर्माणको काम नथालेसम्म दैनिक रूपमा मन्त्रीको नजिक या पाइक पर्ने ठाउँमा यसरी नै धुलो पठाइरहने र यो धुलो उपहार सम्झिन अनुरोध गर्नुभएको छ। यति मात्र होइन, मेयर शाहले धुलो खन्याएको भिडियोसहित सामाजिक सञ्जालमा स्ट्याटस राख्नु भएको छ। आफ्नो स्ट्याटसमा शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई सम्बोधन गर्दै भन्नुभएको छ, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, अबेला पुग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु। माया सम्झेर स्वीकार्नुहोला। हुन पनि चक्रपथको कलङ्की महाराजगञ्ज क्षेत्रको अवस्था निकै काहाली लाग्दो छ। विस्तार गर्ने भन्दा सडक छेउछाउमा ड्रोजर लगाएर खोतल्ने काम पनि युद्ध स्तरमा भइसकेको छ, तर निर्माणको काम कहिलेदेखि थालनी हुन्छ भन्ने अत्तो पत्तो छैन। हतार हतारमा रुख काटिँदा र ड्रोजर लगाएर सडकको आसपास खोतलिँदा पानी पर्दा हिलाम्मे, घाम लाग्दा धुलाम्मे हुने गरेको छ। यही कारण गत वर्षको वर्षायाममा सामाखुसी क्षेत्रका एक किशोरको खाल्डोमा परेर ज्यान समेत गएको थियो। यही आक्रोश पोख्नु भएको हो काठमाडौँका मेयर बालेन्द्र शाहले। चक्रपथको कन्त बिजोग हेर्ने हो भने हाम्रो देशका नीति निर्माण तथा कार्यान्वयनमा बस्नेहरूको आँखामा पट्टी बाँधिएको र कानमा ठेडी कोचिएको पो हो कि भनेर अनुमान लगाउनु पर्ने अवस्था छ। आखिर चक्रपथ विस्तारको काम किन यसरी अलपत्र परेको हो? हिलो र धुलोको शास्ति राजधानी काठमाडौँका जनताले कहिलेसम्म भोग्ने? के हेरेर बसेका छन् हाम्रा देशका नीति निर्माताहरू? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो उपहार। चुप लागेर नबस्ने काठमाडौँका मेयर बालेन शाहको उद्घोष। मन्त्री महासेठ र मेयर शाहबीच जुहारी। किन अलपत्र पर्यो चक्रपथ विस्तार? चक्रपथ विस्तारमा भएको ढिलाइका कारण मन्त्री र मेयर बीचको जुहारी विशेष द न्यूज रिभ्यु।
छिमेकी मित्र राष्ट्र चीनको सहयोगमा चक्रपथको कोटेश्वर कलङ्की खण्डमा 8 लेन विस्तार सुरु भएपछि चक्रपथको दोस्रो सडक खण्ड पनि विस्तार गर्ने योजना 10 वर्ष अघि नै बनेको हो। कलङ्कीदेखि धोबी खोलासम्म 11 किलोमिटर 604 मिटरको सडक खण्ड पनि पहिलो चरणको चक्रपथ जस्तै 8 लेनमा नै विस्तार गर्ने योजना सरकारको छ। सो योजना अनुरूप सडक विभागले चक्रपथको दोस्रो सडक खण्ड कलङ्की महाराजगञ्ज धोबी खोला चाबहिल पनि 8 लेनमा विस्तार गर्न 2076 सालको दशैं अगाडिदेखि नै कलङ्कीबाट रुख काट्न सुरु गर्यो। 2076 सालभित्रै सडक विस्तार सुरु हुने र 2 वर्षमा काम सकिने अपेक्षा लिएको थियो। तर रुख काटिएको 5 वर्ष बितिसक्दा पनि चक्रपथको दोस्रो सडक खण्ड विस्तारको काम अलपत्र छ। यतिखेर उक्त सडक खण्डमा कतै काटिएका रुखका बुटा छन्, कतै खाल्डै खाल्डा। स्थिति डरलाग्दो छ। चक्रपथका केही ठाउँ गाडी पार्किङ गर्ने थलो बनेको छ। उक्त सडक खण्डको 2078 सालमै चिनिया प्राविधिक टोलीले स्थलगत अध्ययन पनि गरिसकेको थियो, तर हाल केही ठाउँमा ढल निर्माण काम बाहेक अरू काम अघि बढेको देखिँदैन। मुआवजा विवाद पनि कायमै छ। लामो समयदेखि ढिलाइ भएको उक्त सडक खण्डले बेला बेलामा चर्चा पाएको छ। यसरी चर्चामा ल्याउने काम गर्नुभएको छ काठमाडौँका मेयर बालेन्द्र शाहले। सरकारलाई दबाब दिन मेयर शाहले सम्बन्धित निकायमा शनिबार एक ट्रक धुलो उपहार पठाउनु भएको हो। चक्रपथको कन्तबिजोक अन्त्यका लागि काठमाडौँका मेयर शाहले सङ्घीय सरकारलाई दिएको दबाबको शैली भने विवादमा परेको छ। कतिपयले प्रशंसा गरेका छन् भने कतिपयले आक्रोश व्यक्त गरेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
चक्रपथलाई 4 लेनबाट बढाएर 8 लेन फराकिलो बनाउने भन्दै यस क्षेत्रमा 5 वर्ष अघि नै रुखहरू काटेर उजाड बनाइएको छ। सडकको छेउछाउ भत्काइएको छ, जसका कारण जताततै धुलो र खाल्डाखुल्डी छ। यो खण्डमा यात्रा गर्नेहरूले धुलोको कारण चिन्नै नसक्ने भएको आफ्नो अनुहारसहितको तस्बिर सार्वजनिक गर्दै के हेरेर बसेका छन् बालेन्द्र शाह भन्ने प्रश्नसहित सामाजिक सञ्जालमा सार्वजनिक गर्न थालेका छन्। यसैको प्रत्युत्तरमा मेयर शाहले विभिन्न गतिविधि गर्नुभएको हो। काठमाडौँका मेयर बालेन्द्र शाहले धुलो थुपारी दिएपछि सङ्घीय सरकारको सडक डिभिजन कार्यालयले आपत्ति प्रकट गरेको छ। काठमाडौँ महानगरबाट अराजक व्यवहार भएको भन्दै सडक डिभिजन कार्यालयले प्रतिकारको चेतावनी दिएको छ। सडक डिभिजन कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सडक डिभिजन काठमाडौँको कार्यक्षेत्रभित्र भएका त्रुटि औँल्याई आवश्यक सुझाव दिनुपर्ने थियो। यस्ता सुझावलाई डिभिजन कार्यालयले सकारात्मक सम्झेर कार्यान्वयन गर्छ, तर डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाइएको छ। यस किसिमका अराजक व्यवहार आगामी दिनमा किमार्थ सह्य हुने छैनन् र यस्ता व्यवहारको प्रतिकार गर्न समेत सडक डिभिजन कार्यालय बाध्य हुने बेहोरा जानकारी गराइन्छ। यता सरोकारवालाहरूले अब बन्ने नयाँ चक्रपथ सडक चक्रपथ सवारीका साथै नागरिकका लागि पनि सुरक्षित बनाइयोस् भनी माग गरेका छन्। उनीहरूले अपाङ्ग मैत्री, पैदल यात्रु मैत्री, साइकल लेन राख्ने लगायतका सुरक्षित सडक बनाउन नेपाल साइकल सोसाइटी, सुरक्षित र दिगो यात्रा Nepal, road safety society Nepal लगायतका संस्थाहरूले माग गरेका छन्। त्यस्तै दृष्टिविहीनहरूलाई जेब्रा क्रसिङबारे जानकारी हुन समस्या भएको भन्दै जहाँ जेब्रा क्रसिङ छ त्यहाँ अडियोको व्यवस्था गर्नुपर्ने पनि माग राखेका छन्। सडक विभागले चक्रपथको दोस्रो सडक खण्ड विस्तारका लागि सबै सडक रेखाङ्कनको काम सकिसकेको जानकारी दिएको छ। सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता रामहरि पोखरेलले सबै काम सकेर डकुमेन्ट अर्थ मन्त्रालयमा पठाइसकेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, यो सडक चीनले बनाइदिने हो, यसका लागि हामीले 5 महिना अघि नै सबै संरचना हटाइसकेका छौँ। कामका लागि हामीले अर्थ मन्त्रालयमा डकुमेन्ट पेश गरेका छौँ। त्यहाँ दुई पक्षबीच वार्ता भइरहेको होला, अहिलेसम्म केही जानकारी आएको छैन। भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो उपहार। चुप लागेर नबस्ने काठमाडौँका मेयर बालेन शाहको उद्घोष। मन्त्री महासेठ र मेयर शाहबीच जुहारी। किन अलपत्र पर्यो चक्रपथ विस्तार? चक्रपथ विस्तारमा भएको ढिलाइका कारण मन्त्री र मेयर बीचको जुहारी विशेष द न्यूज रिभ्यु।
चक्रपथको निर्माण आजभन्दा करिब 50 वर्ष अघि चीन सरकारले अनुदानमा गरिदिएको हो। विस्तारको काम पनि अनुदानमै निर्माण गर्न चीन सरकार तयार भएपछि एक दशक अघि नै सम्झौता गरिएको थियो। सम्झौता अनुसार पहिलो अर्थात् कलङ्की बल्खु कोटेश्वर खण्ड 2075 सालमा निर्माण सम्पन्न भयो। 2 वर्षभित्र सक्ने लक्ष्यका साथ काम गर्न थालेको चिनिया टोलीलाई समयमै साइट क्लियरिङ नहुँदा काम सम्पन्न गर्न 4 वर्ष लाग्यो। यही अनुभवलाई मध्यनजर राख्दै चिनिया निर्माण व्यवसायको टोलीले बाँकी खण्ड विस्तारका लागि शर्त राख्यो। त्यो शर्त थियो साइट क्लियरेन्सको काम नेपालले नै गर्नुपर्ने र साइट क्लियरिङ भएपछि मात्रै आफूले विस्तारको काम सुरु गर्ने, किनकि उपकरण तथा कामदारहरू नेपाल ल्याइसकेपछि तत्काल निर्माणको काम सुरु गर्न नसक्ने अथवा लगातार काम गर्न नपाए ठेकेदारलाई घाटा हुने अवस्था थियो। त्यसैले यस्तो शर्त राखियो। नेपालका तर्फबाट साइट क्लियरिङको सम्झौता भएको 15 दिन बित्दा नबित्दै रुख काट्ने काम युद्ध स्तरमा भयो। तर बिजुलीका पोल सार्ने, खानेपानीका पाइप तथा ढल राख्ने, निर्माण स्थलका भौतिक संरचना हटाउने, दुवै किनारमा सर्भिस लेन बनाउने लगायतका काम सम्पन्न हुन भने वर्षौं लाग्यो। कतिपय काम सम्पन्न हुन बाँकी नै छ। महाराजगञ्जको नारायण गोपाल चोक क्षेत्रमा निजी घरहरू अझै जिउका तिउँ छन्। सर्भिस लेनको निर्माण 50% पनि सम्पन्न भएको छैन। तर यसको जिम्मेवारी लिएका कर्मचारीहरू चीन सरकारलाई दोष दिँदै मिडियामा समाचार देखाउने दुष्कर्ममा व्यस्त छन्। छिमेकी देशले सित्तैमा गरिदिन लागेको यति महत्त्वपूर्ण संरचना निर्माणमा अवरोध सृजना किन र कसको स्वार्थका लागि गरिएको हो भन्ने विषयमा गहन अध्ययन हुनु जरुरी देखिएको छ। तर विभागीय मन्त्री रघुवीर महासेठ यो मामिलामा लाचार देखिनु भएको छ। उहाँले काठमाडौँका मेयर बालेन्द्र शाहले अघि बढाएको दबावको शैलीलाई सल्लाह र सुझावको रूपमा लिएको दावी गर्नुभएको छ। तर उहाँको मातहतका निकायहरूले भने प्रतिकार गर्ने चेतावनी दिएका छन्। चक्रपथ विस्तारको न्युमा काठमाडौँवासीलाई दिएको शास्तिका सन्दर्भमा के भन्नुहुन्छ त मन्त्री महासेठ? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
कलङ्कीदेखि बल्खु हुँदै कोटेश्वरसम्मको यात्रा गर्नेहरूले आहा काठमाडौँ सहर भन्दै तारिफ गर्ने अवस्था छ। नेपालमा पनि यस्तो सडक रहेछ भनेर विदेशीहरू समेत आश्चर्यमा पर्छन्। तर कलङ्कीदेखि बालाजु हुँदै महाराजगञ्जसम्मको अवस्था भने नर्क जस्तै छ। यो खण्डमा यात्रा गर्नुभन्दा नरकको यात्रा जाति भन्न थालिएको छ। यो खण्डमा यात्रा गर्नेहरूले नेताहरूलाई सराप नै गरेका छन्। 24 घण्टा शास्ति झेल्नुपर्ने सडक आसपासका जनताका दुर्दशा सम्झँदा साँच्चीकै कहाली लाग्दो छ। यसै पनि 5 वर्ष अघि नै युद्ध स्तरमा रुख काटेर यो क्षेत्र उजाड बनाइएको थियो। त्यसमाथि अहिले त सर्भिस लेन निर्माण गर्ने भन्दै सडकमा दुवै खण्डमा डोजर लगाएर माटो खोतलिएको छ। जताततै ढुङ्गा, माटो, गिटी, बालुवा थुपारिएको छ, जसका कारण धुलोको शास्ति मात्रै होइन, ट्राफिक जाम बढेका कारण राजधानी काठमाडौँ अस्तव्यस्त छ। काठमाडौँका मेयर बालेन शाहले जनताको पक्षमा गतिविधि गरेका कारण विरोध गर्ने हिम्मत भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले गर्नुभएको छैन। महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिएको दबावको शैलीलाई आफूले सल्लाह सुझावको रूपमा लिएको मन्त्री महासेठले बताउनु भएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री महासेठले उक्त सडक खण्ड निर्माणको काम सरकारले गर्नुपर्ने बताउनुभयो। उहाँले रिङ रोड बनाउने सम्झौता चीनसँग भएको भन्दै सरकारले पनि आन्तरिक बजेटबाट केही स्थानमा बनाउनका लागि बजेट व्यवस्थापन गरिसकेको जानकारी दिनुभयो। उक्त सडक विस्तारका लागि आवश्यक पहल गर्ने उहाँको भनाइ छ। न्यू रोडमा भइरहेको क्रियाकलाप भने कानुन सम्मत नभएको उहाँको तर्क छ।
उहाँले जुन स्ट्याटसमा लेख्नु भएको छ
जनताले धुलो धेरै खायो भनिरहेको छ।
त्यसमा सत्यता छैन। हामी आएको कति भयो तपाईँहरूलाई थाहा छ, हामीले रोकेर त्यो रोक्ने पनि होइन। यो मित्र राष्ट्र चीनसँगको पुरै रिङ रोड बनाउने सम्झौता भएको छ। यद्यपि नेपाल सरकारले आफ्नो आन्तरिक बजेटबाट पनि हामीले अब यसपालि केही निर्माण गर्न, जस्तो महाराजगञ्जदेखि धुनघाटतिर निर्माण गर्न बजेट व्यवस्थापन गरिसकेका छौँ। त्यस्तै तिनकुनेदेखि लिएर तिलगङ्गा हुँदै गोशालासम्म हामीले बजेट व्यवस्थापन यसै 81-82बाट हामी सुरु गर्न गइरहेका छौँ। त्यो पछि हामीले प्रेस विज्ञप्ति मार्फत जानकारी गराउने नै छौँ।
यो प्रवृत्ति चाहिँ कस्तो भयो मन्त्रीज्यू, के भन्नुहुन्छ यो प्रवृत्तिलाई चाहिँ?
उताबाट आनाकानी किन भइरहेछ?
यो जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ, अब त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ। र दोस्रो कुरो यो चाहिँ मलाई लाग्छ यो कलङ्कीदेखि महाराजगञ्ज यो एउटा उहाँहरूले अगाडि मात्रै ल्याउनु भएको छ। त्यो मेन अब न्यु रोड होइन, न्यु रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ।
मन्त्रीलाई त उहाँले त च्यालेन्जै दिनुभयो नि त।
त्यसको आक्रोश हो भन्न खोज्नु भएको?
होइन, अब आक्रोश हामीले भन्न खोजेका होइनौँ।
हजुर,
हामीले त्यसलाई यो नतोडेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा ल्याएको छु, सल्लाहको रूपमा ल्याएको छु। त्यो सल्लाहको लागि म उहाँलाई धन्यवाद दिँदैछु।
आपत्ति छैन? तपाईँको नाम पनि आयो नि त, रघुवीर महासेठको नाम जोड्दाखेरि आपत्ति छैन है?
कुनै आपत्ति छैन, होइन, मेरो कुनै आपत्ति छैन। त्यो यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ।
सरकारले बनाउनै पर्छ, त्यसलाई म अन्यथा लिएको छैन।
मान्य मन्त्रीज्यू, तपाईँ पनि इन्जिनियर, मेयर साहब पनि इन्जिनियर, दुईटा इन्जिनियरको टकराव देख्यो नि यहाँ त।
तर जुन न्यु रोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन।
भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो उपहार। चुप लागेर नबस्ने काठमाडौँका मेयर बालेन शाहको उद्घोष। मन्त्री महासेठ र मेयर शाहबीच जुहारी। किन अलपत्र पर्यो चक्रपथ विस्तार? चक्रपथ विस्तारमा भएको ढिलाइका कारण मन्त्री र मेयर बीचको जुहारी विशेष द न्यूज रिभ्यु।
छिमेकी मित्र राष्ट्र चीन सरकारले आजभन्दा 50 वर्ष अघि निर्माण गरिदिएको चक्रपथकै कारण राजधानी काठमाडौँको सहरीकरण सम्भव भएको हो। त्यति बेला चीन सरकारले राजधानी काठमाडौँ उपत्यकामा 28 किलोमिटर लम्बाइ र 4 लेन चौडाइको चक्रपथ अनुदानमा निर्माण गरिदिएको थियो। चीनले 50 वर्ष अघि हाम्रो देशको राजधानी काठमाडौँमा चक्रपथ निर्माण गर्दा दक्षिणको छिमेकी मित्र राष्ट्र भारतले जनाएको आपत्ति कम रहस्यमय थिएन। 50 वर्ष अघि काठमाडौँ उपत्यकाको जनसङ्ख्या 5 लाख हुँदा निर्माण गरिएको चक्रपथ यति बेला साँघुरो भइसकेको छ, किनकि यति बेला काठमाडौँ उपत्यकाको जनसङ्ख्या 50 लाख नागेको छ। चक्रपथ निर्माण हुँदा गर्दा राजधानी काठमाडौँ उपत्यकामा दैनिक 17,000 सवारी साधन गुड्थे, अहिले दैनिक 17 लाख सवारी साधन गुड्छन्। त्यसैले चक्रपथलाई 4 लेनबाट बढाएर 8 लेनको बनाउने योजना सरकारले अघि सार्दै चीन सरकारलाई अनुरोध गर्यो। चीन सरकार पनि चक्रपथ विस्तारका लागि तयार भयो। चक्रपथलाई 4 लेनबाट बढाएर 8 लेन फराकिलो बनाउन चीन सरकारले सहयोग गर्ने सम्झौता आजभन्दा 10 वर्ष अघि नै भएको हो। तर अहिलेसम्म कलङ्कीदेखि कोटेश्वरसम्मको 8 किलोमिटर खण्ड मात्रै निर्माण सम्पन्न भएको छ। बाँकी 20 किलोमिटर खण्डको विस्तारको काम कहिलेदेखि सुरु हुने हो त्यसको टुङ्गो अझै लागेको छैन, जसका कारण धुलोको सास्ती मात्रै होइन, ट्राफिक जाम बढेका कारण र राजधानी काठमाडौँ अस्तव्यस्त छ। यो सडक हुँदै एक दिन यात्रा गर्नेहरूले नेताहरूलाई सराप्ने गरेका छन् भने दैनिक यात्रा गर्नेहरूले कति आजित भएका होलान्, सडक आसपास व्यापार व्यवसाय गर्नेहरू कति हैरान भएका होलान्। त्यसमा पनि नेपालको राष्ट्रिय बस पार्क गङ्गबु यसै क्षेत्रमा पर्छ। गङ्गबु बस पार्कमा देशका कुना काप्चाबाट दैनिक करिब 50,000 बस ओहोर दोहोर गर्छन्। देशका कुना काप्चाबाट दैनिक 2 लाख मान्छे आउने र फर्कने ठाउँ हो गङ्गबु बस पार्क। गङ्गबु तथा सामाखुसी क्षेत्रमा करिब 1000 जति होटल तथा गेस्ट हाउस छन्, तर यही क्षेत्र सबैभन्दा हिलाम्य र धुलाम्य छ। आखिर यस्तो कन्तबिजो कहिलेसम्म? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
केही महिना अघि प्रधान सेनापति प्रभुराम शर्माले प्रतिनिधि सभाको एक समितिमा बोल्दै रुख कटानको अनुमति समयमै नपाएका कारण फास्ट्र्याकको काममा ढिलाइ हुन गइरहेको बताउनु भएको थियो। उहाँको भनाइ थियो, एउटा रुख काट्ने अनुमति लिन 9 महिनासम्म लाग्यो अनि कसरी हुन्छ फटाफट काम। हुन पनि प्रधान सेनापति शर्माले भने झैँ रुख काट्ने अनुमति दिन वर्षौं लगाइने गरेका कारण कतिपय विकास निर्माणका काम अघि बढाउन ढिलाइ हुने गरेको छ, समय लम्बिने गरेको छ। तर चक्रपथको सन्दर्भमा पनि सम्झौता भएको मितिले 15 दिनभित्रै सबै रुखहरू काटियो। किनकि रुख काटे बापत बजेट पाइने र काठ बिक्री बापत कमिसन पाइने अवस्था भएकोले कर्मचारी संयन्त्रले युद्धस्तरमा काम गर्यो। तर हरियाली रुख काटेर उजाड बनाइएको 5 वर्ष बितिसक्दा पनि साइड क्लियरेन्सका अन्य काम भने सम्पन्न भएका छैनन्। षड्यन्त्र कतिसम्म भएको छ भने चक्रपथ विस्तारको योजना बनिसकेपछि स्वयम्भू क्षेत्रको सडक किनारामा युद्धस्तरमा केही मूर्तिहरू खडा गरियो। अहिले ती मूर्ति हटाउन कुनै हालतमा दिँदैनौँ भन्दै एउटा धार्मिक समूहलाई उकासिएको छ। यसैगरी चक्रपथ विस्तारको योजना बनिसकेपछि गङ्गबु क्षेत्रमा हरित पेटिका भन्दै मन्दिर निर्माण गरियो। यो मन्दिर निर्माणका लागि आर्थिक सङ्कलन गर्न लगाइएको सप्ताह महायज्ञको उद्घाटन तत्कालीन शिक्षा मन्त्री अर्जुन नरसिंह केसीले गर्नुभएको थियो। पछि साइड क्लियरेन्सका क्रममा यो मन्दिर पनि बाधक बन्यो। यसैगरी महाराजगञ्ज चोकको 244 मिटर क्षेत्रमा निजी घरहरू जिउका त्यौँ छन्। कतिपय निजी घरहरू त चक्रपथ विस्तारको सम्झौता भइसकेपछि निर्माण गरिएका हुन्। अहिले चर्को मुआवजा मागेर विवाद खडा गरिएको छ। यस क्षेत्रमा मुआवजा वितरण गरेर 19 घरसहित करिब 44 कित्ता जग्गा प्राप्ति गर्न अझै बाँकी छ। 2079 पुसमा चिनिया टोली अर्थात् निर्माणको जिम्मा पाएको सङ्घाई कन्स्ट्रक्सन कम्पनी साइट निरीक्षणका लागि आएको थियो।
तर साइड क्लियर नभएको देखेपछि फर्केर गयो। त्यति बेला पनि चिनिया टोलीले सडक क्षेत्रभित्रका मन्दिरहरू नहटाएसम्म काम सुरु नगर्ने जानकारी गराएको थियो, किनकि त्यति बेलासम्म सामाखुसीको सडकको नवनिर्मित मन्दिर यथावत थियो। सर्भिस लेन निर्माणको काम पनि साइड क्लियरेन्स अन्तर्गतकै हो। यो काम समेत अझै सम्पन्न भएको छैन। अहिले धुलो र हिलोको सास्ती खेप्नु पर्नाको मुख्य कारण भनेको सर्भिस लेन निर्माणका क्रममा भएको ढिलाइ तथा लापरवाही हो। भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो उपहार। चुप लागेर नबस्ने काठमाडौँका मेयर बालेन शाहको उद्घोष। मन्त्री महासेठ र मेयर शाहबीच जुहारी। किन अलपत्र पर्यो चक्रपथ विस्तार? चक्रपथ विस्तारमा भएको ढिलाइका कारण मन्त्री र मेयर बीचको जुहारी विशेष द न्यूज रिभ्यु।
बालेन शाहले सामान्य ठानिने एजेन्डा अघि सारेर चुनाव जित्नु भएको हो। उहाँका प्रतिस्पर्धीहरूले 1-2 वर्षको मिति नै तोकेर मेट्रोदेखि मोनोरेलसम्म ठूला ठूला योजना प्रस्तुत गर्दै गर्दा बालेन्द्र शाहले भन्नुभएको थियो, म यस्ता आश्वासन बाँड्न चाहन्न, किनकि मेट्रो रेल र मोनोरेल बनाउने हैसियत मेयरले राख्दैन। काठमाडौँका लागि यो तत्कालीन अवस्था आवश्यकता पनि होइन। 5 वर्षमै मेट्रो रेल बनाउने क्षमता र साधन स्रोत मेयरसँग हुँदैन भनेर उहाँले भोट माग्ने क्रममै जनतासँग भन्नुभएको हो। बालेन्द्र शाहले फोहोर व्यवस्थापन, ढुङ्गे धारा, फुटपाथ र जात्राहरूबारे बोलेर जनताको मन जित्नु भएको हो। काठमाडौँको मौलिक पहिचान र इतिहासबारे चासो देखाएर उहाँले चुनाव जित्नु भएको हो। राजनीतिका मसिना मसिना घटना र व्यक्तिमाथि टिप्पणी र गाली गरेको विगत पनि मेयर शाहको छैन। माइक पायो कि खोकिहाल्ने बानी पनि काठमाडौँ मेयर शाहको छैन। दिनकै 10वटा फाइल खोल्छु, भ्रष्ट जतिलाई थुन्छु, भागाभाग बनाउँछु, विदेश पसेका जति सबैलाई काम र माम दिएर फिर्ता ल्याउँछु, ठुलो माछा फसाउँछु, न्युयोर्क जस्तै 10 लेनका सडक खोल्छु, काठमाडौँलाई सिङ्गापुर बनाउँछु, 5 वर्षमै आर्थिक क्रान्ति गर्छु, अर्थतन्त्र 100 खर्बको बनाउँछु भन्दै रवि लामिछानेले गर्ने जस्तो भाषण काठमाडौँका मेयर शाहले कहिल्यै गर्नुभएको छैन। काठमाडौँका मेयर शाहको शैली देशका अन्य राजनैतिक कर्मीभन्दा बिल्कुल फरक छ। यति बेला केशव स्थापित मेयर भएको भए हातमा कुचो बोकेर ब्रुमरमाथि चढेको फोटो सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्थ्यो होला। दर्जनौं मिडियालाई चिया खुवाउँदै राजधानीलाई विश्वकै नमुना सहर बनाएको भाषण गर्नुहुन्थ्यो होला, किनकि हिजो यस्ता क्रियाकलाप गर्नुभएको हो। तर बालेन्द्र शाह यस्ता गतिविधिमा बिल्कुल देखिनु भएको छैन। उहाँले कार्यभार सम्हालेको 2 वर्ष पुगेको छ। यो 2 वर्षको मूल्याङ्कन गर्ने हो भने उहाँले चुनावमा भोट माग्न जाँदा झुटो कुरा गर्नुभएको रहेनछ भन्ने स्पष्ट देखिएको छ। इमान्दार मेयरबाट जे काम हुन सक्ने हो त्यो काम भएको छ। भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई धुलो उपहार प्रदान गर्ने मेयर शाहको कदम स्वाभाविक हो, किनकि चक्रपथ विस्तारको काम अलपत्र भएका कारण उत्पन्न धुलोले काठमाडौँलाई सफा बनाउने मेयर शाहको प्रतिबद्धता पूरा हुन नसकेको हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो उपहार। चुप लागेर नबस्ने काठमाडौँका मेयर बालेन शाहको उद्घोष। मन्त्री महासेठ र मेयर शाहबीच जुहारी। किन अलपत्र पर्यो चक्रपथ विस्तार? चक्रपथ विस्तारमा भएको ढिलाइका कारण मन्त्री र मेयर बीचको जुहारी विशेष द न्यूज रिभ्यु।